ग्रहण भनेको नयाँ चिज चाहिँ होइन। किन भन्नुहुन्छ भने यो सत्य, त्रेता, द्वापर र अहिले हामी कलियुगमा रहेका छौँ। अत्रि नाम गरेका जो ऋषि हुनुहुन्थ्यो, ऋषिले ग्रहणको विषयमा पत्ता लगाउनु भएको थियो र अहिलेको समयमा भने यो ग्रहण धेरै महत्त्वपूर्ण रहेको छ। किनभने विश्व कोरोना नामक महामारीले को कारणले गर्दाखेरि अत्यन्तै आक्रान्त बनेको अवस्था पनि रहेको छ। चाहे नेपाल मात्र नहोस्, चाहे अमेरिका मात्र नहोस्, चाहे चाइना मात्र नहोस्, सम्पूर्ण विश्व नै आक्रान्तको समयमा खण्डग्रास जुन अहिले ग्रहण जुन लाग्दैछ, यो ग्रहण भने अत्यन्तै महत्त्वपूर्ण रूपमा हेरिएको छ। तसर्थ यो ग्रहण पछाडिको समय कस्तो होला, अर्थात् यो ग्रहणले के शान्ति, समृद्धि, उन्नति, आर्थिक, व्यापारिक या अन्य विषयवस्तुहरूलाई राम्रो ल्याउला या नल्याउला, साथसाथै यो ग्रहणको प्रभावको कारणले गर्दाखेरि देशमा के कस्तो रहला भन्ने विषय आम जनमानसहरूले धेरै गौण रूपमा हेरिरहनु भएको छ। र साथसाथै यो ग्रहण धेरै वर्ष पछाडि मात्रै आएको छ। ग्रहण त यो साल 6वटा ग्रहण विश्व परिप्रेक्ष्यमा लागिराखेका छन् र यो विश्व परिप्रेक्ष्यमा लाग्दाखेरिको अवस्थामा यो एक महिनामै 3वटा ग्रहणहरू परेका छन्, जसमध्ये ज्येष्ठ शुक्ल पूर्णिमाको दिनमा पूर्वी भागमा ग्रहण देखिएको थियो, यहाँलाई पनि सर्वविदित नै होला। र अब आउँदो गुरु पूर्णिमाको दिन आषाढ शुक्ल पूर्णिमामा क्यानाडा या अमेरिका साइडमा अर्को ग्रहण देखा पर्दैछ। र यो सूर्य ग्रहण अहिले जापानदेखि लिएर दक्षिण अफ्रिकासम्म र युरोपको केही भागहरूसम्म यो देखा पर्ने अवस्था रहेको छ आजको दिनमा। र पूर्वी भागमा अस्ट्रेलिया साइडमा यो देखिँदैन, पश्चिमपट्टिको अफ्रिकाभन्दा उतापट्टि मुलुकहरूमा यो नदेखिनेछ र यसलाई चुडामणि नामको योग दिएको छ। चुडामणि नाम दिनुको अर्थ कस्तो छ भन्नुहुन्छ भने यसको यो ग्रहणको जुन एउटा सर्कल जुन बनेर आउँछ त्यो सर्कल चुरा अर्थात् यहाँहरूले लेडिजले लाउने हातको चुराको जस्तो आकार प्रकार रहेको छ, त्यसैलाई नै खण्डग्रास सूर्यग्रहण भनेर भनिन्छ। यो खण्डग्रास सूर्यग्रहण महाभारतको युद्धको समयमा लागेको थियो र देशमा अर्थात् महाभारतमा कौरव र पाण्डव पक्षको बीच धेरै समस्या, अप्ठ्यारा पक्षहरू, लडाइँ झगडा तपाईँ हामीले इतिहासहरू अर्थात् त्रेतायुगको अन्तिममा हामीले बुझिराखेकै छौँ। सायद त्यस्तै खालको ग्रहण अहिले नेपालको भूखण्डमा अर्थात् मैले यहाँलाई व्याख्या गरेदेखि जापानदेखि जुन दक्षिण अफ्रिकासम्मको भागमा रहने भएको कारणले गर्दाखेरि सायद देश आक्रान्त रूपमा रहन सक्ने, यो लडाइँ झगडाहरूका योगहरू बन्न सक्ने हो कि भन्ने कतै तर्क वितर्कहरू पनि ज्योतिषशास्त्र अनुसार गरिराखिएको अवस्था पनि रहेको छ। र यो आजको चुडामणि नाम गरेको ग्रहण भने धेरै महत्त्वपूर्ण रूपमा हेरिन्छ। अहिले हामीले हाम्रो ज्योतिषशास्त्र अनुसार हेर्दाखेरिको अवस्थामा विभिन्न ज्योतिषीय कोण अनुसार भारतवर्षबाट 900 वर्ष पुरानो भनेर पनि उहाँहरूले गरिरहनु भएको छ। तर त्यति धेरै चाहिँ होइन, करिब करिब हामीलाई अहिले यो चुडामणि योग पर्दा हाम्रो ज्योतिषशास्त्र अनुसार करिब यो 300 वर्षभन्दा पुरानै अवस्थाबाट यो अहिले आएको देखिन्छ। अब मैले यहाँलाई बिन्ती गरेँ, ग्रहण नयाँ त होइन, पुरानै हो, तर यो समय त्यो चुडामणि योगको जुन ग्रहण छ त्यसमा पनि ग्रहका परिस्थितिहरू राहु, चन्द्रमा, सूर्य र बुध 3-4वटा ग्रह एक स्थानमा रहेको अवस्था छ आजको दिनमा। चारवटा ग्रहको एउटा समन्वयात्मक परिस्थिति अनि साथसाथै बृहस्पति र शनि दुईवटा ग्रहहरू वक्री भएको अवस्था। बृहस्पति र शनि वक्री ज्योतिषशास्त्र अनुसार त्यसलाई सकारात्मक अर्थात् मार्गी तरिकाले चल्नु पर्नेमा यो अलिकति उल्टो तरिकाले जुन चल्यो, जसले गर्दाखेरि राष्ट्रलाई घात, आर्थिक अवस्थाहरूमा समस्याहरू दिने, अर्थात् पारिवारिक र दाम्पत्य जीवनहरूमा केही कलह र समस्याका अवस्थाहरू बन्न सक्ने यो ग्रहणको समयावधि पछाडिको समयमा र यी चारवटा ग्रहको योगको कारणले गर्दाखेरि महामारीहरूमा अझै 2-3 महिना पर्यन्तसम्म बृहस्पति र केतुको युक्तिको कारणले गर्दाखेरि केही प्रब्लम र अप्ठ्यारा पक्षहरू रहन्छन्। तत्पश्चात भाद्र 14 या 15 गतेबाट यो जुन महामारी बिस्तारै बिस्तारै एवं क्रमले कम हुँदै पनि जानेछ र अनि यहाँलाई सर्वविदित पनि रहन सक्छ। पुस महिनामा 76 सालमा जब सूर्य ग्रहण लागेको थियो त्यही बेलादेखि नै जुन यसको हामीले मानक समय लिए अनुसार डिसेम्बर 16बाट चाइनाबाट यो देखा परेको थियो। ग्रहणबाट एवं क्रम यो पश्चिम मुलुकमा गयो, पश्चिम हुँदै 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 फेरि पूर्व आयो र अनि पूर्वबाट हाम्रो पनि पश्चिम र दक्षिणबाट काठमाडौँ भ्यालीको लागि बिस्तारै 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 यसले आक्रमण गर्दै गइराखेको अवस्था सूर्य ग्रहणबाट प्रारम्भ भयो। र अनि यही सूर्य ग्रहणबाट अब 3 महिनासम्मको पर्यन्तको टाइम समय लिएर यो बिस्तारै बिस्तारै कम हुँदै जाने अवस्थाहरू पनि रहेको हुनाले यो आजको ग्रहणलाई विशेष महत्त्वपूर्णका साथ हेरिएको छ। हुन त सूर्य ग्रहण भनेको 20-20 वर्षमा आउनुपर्छ ज्योतिषशास्त्र अनुसार, तर यो पाला 2 पटक आइसकेको छ, किनभने कलियुगको आयु कम क्षीण गर्नको लागि सूर्य ग्रहण, चन्द्र ग्रहण, सोमबारे औँसीहरू भयो, अर्थात् तिथि नक्षत्र, विश्व घर्ष पर्वहरू भयो, यस्ता यस्ता विषयवस्तुहरूले चाहिँ कहिलेकाहीँ कम गराएर लिएर आउँछ। हेर्नुहोस् यहाँ, हो त्यही विषयवस्तु भएको कारणले गर्दाखेरि यो कलियुगको आयुलाई क्षीण गर्नको लागि यो ग्रहण भनौँ न 2020 इस्वी सन् अर्थात् 76 र 77 गरेर जुन कि 6वटा देखिनु विश्व परिप्रेक्ष्यमा भने नेपालकै खण्डमा सूर्य ग्रहण 2टा देखिनु भनेको यो केही अपशकुनकै विषय रहेको छ र तपाईँ हामीले यो देखि पनि राखेका छौँ। यी विषयवस्तुहरू जुन अपशकुनका पक्षहरू यो अब आजको ग्रहणबाट हामी 2-3 महिना आक्रान्त भए पनि तत्पश्चात सायद हामीलाई राम्रै अवस्थाहरू देखा पर्न सक्ने हामीले आकलन भने गरिराखेका छौँ।
नेपालमा चाहिँ एउटै समयमा लाग्छ कि फरक समय छ कि के छ विभिन्न देशहरूमा?
हजुर, एकदम सही प्रश्न यहाँले सोध्नु भएको छ। जस अन्तर्गत हामीलाई यो ज्योतिषशास्त्र अनुसार एउटा अक्षांश र देशान्तर जुन ल्याङ्गिच्युड भनेर जसलाई अङ्ग्रेजीमा भनिन्छ र यो ल्याङ्गिच्युडको आधारले हेर्दाखेरि भारतवर्षमा फरक रहेको छ। जस्तै अब अहिले जापानमा सुरु भइसकेको अवस्थाहरू पनि रहेको छ, अहिले नासाबाट पनि प्रत्यक्ष प्रसारणहरू पनि हुन थालिसकेको अवस्था जुन रहेको छ। ज्ञानबाट बनेको विज्ञानले हामीलाई एकदम निकटस्थ बनाइराखेको छ र पश्चिम हाम्रो साउथ अफ्रिकामा केही समय पछाडि लाग्छ। जस्तै हाम्रो आजको समय भने 10 बजेर 50 मिनटबाट प्रारम्भ रहेको छ, जसलाई स्पर्श भनिन्छ, जसलाई छुन्छ। र अब नेपालको भूभागको खण्डमा यहाँबाट झापा 7 मिनट चाँडो घाम उदाउँछ भने यहाँबाट हामीले पश्चिम कैलाली अर्थात् डडेलधुराको टाइमलाई 22-23 मिनट ढिलो उदाउने भएको कारणले गर्दाखेरि केही अलिकति तलमाथि पर्न सक्छ, तर त्यस्तो धेरै नेपालमा भने त्यस्तो डिस्टेन्स रहेको छैन। कोरोना नामक महामारीको कारणले गर्दाखेरि जुन आजको जुन खण्डग्रास सूर्यग्रहण जुन रहेको छ यसलाई विशेष महत्त्वपूर्णका साथ हेरिएको छ। यो सही सत्य कुराहरू पनि हो, तर कस्तो छ भन्नुहुन्छ भने ग्रहण र महामारी अर्थात् रोग व्याध, चोटपटक, दुर्घटना, एक्सिडेन्टदेखि लिएर काम, उन्नति, प्रगति, समृद्धि, सुख, शान्ति, ग्रहका 9वटा ग्रहका आफआफ्ना खेलहरू रहेका छन्, 9वटा ग्रहहरूको आफआफ्नो फल रहेको छ। तर 36 वर्षमा बृहस्पति र केतु जुन युक्ति जुन रहेको छ त्यो युक्ति मङ्सिर महिनाबाट प्रारम्भ भएर यसको युक्तिको क्रममा 14 गते भाद्र महिनासम्म रहने भएको कारणले गर्दाखेरि पूर्ण रूपमा यो महामारी समाप्त हुनेवाला भने छैन। यसको क्रम केही अलिकति बढ्दछ र अनि बिस्तारै बिस्तारै घटेर जाने अवस्थाहरू भने रहेको छ। र सम्पूर्ण ज्योतिषीहरूले भन्नु एकदम सही कुरा पनि हो। यसो ग्रहको आकलनहरू विविध पक्षहरूबाट गरिन्छ, स्थानको कारणले पनि यसले केही असर बनाउँदछ। जस्तै सूर्यकै लागि नै अब अहिले सूर्यकै विशेष ग्रहणको रूपमा पनि रहेको छ। जसरी एक महिना पर्यन्त सूर्य एक राशिमा परिक्रमा गर्दाखेरिको अवस्थामा जति सकारात्मक इनर्जी र जति नकारात्मक इनर्जी जुन रहन्छ, सकारात्मक र नकारात्मक इनर्जी जुन रहन्छ त्यो इनर्जीको क्रम जुन रहेको छ यो 3 घन्टा 33 मिनटको अवस्थामा फाल्दछ। तसर्थ यो 3 घन्टा 33 मिनटकोमा नेगेटिभ इनर्जी फाल्ने भएको कारणले गर्दा हामीले पाकेका चिजहरू खान नहुने अर्थात् जमाएको पानीमा कुश अर्थात् तिल या हामीले तुलसी पत्र राखेर पछि भनौँ न स्पर्श सम्पूर्ण सकिसकेपछि स्पर्शदेखि लिएर जुन 2 बजेर 23 मिनटमा जुन मोक्ष हुन्छ त्यस पछाडि खानुपर्ने यसका ग्रहणका अवस्थाहरू जुन रहेका छन् हो त्यो अवस्था अनुसार ज्योतिषशास्त्रमा ज्योतिषीहरूले भन्नु त्यो स्वाभाविक र सान्दर्भिक रूपमा रहेको कारणले गर्दा केही चढ्दै जान्छ, तत्पश्चात यो घट्ने अवस्थाहरू भने रहेको छ।
अनि यो बिचमा चाहिँ पानी पनि खान नहुने भन्ने कुरा छ नि, यसमा चाहिँ के छ?
हजुर, एकदम सही कुरा हो। किन भन्नुहुन्छ भने अहिले मैले यहाँलाई के बिन्ती गरिसकेँ भन्नुहुन्छ भने जुन एक महिनासम्मको नेगेटिभ इनर्जी जुन रहेको छ त्यो नेगेटिभ इनर्जी फाल्दछ र पोजिटिभ इनर्जीको पक्ष हामीले लिन सक्दैनौँ। पोजिटिभ इनर्जीको लागि भने हामीले स्पर्श जुन छुन्छ 10:50 फेरि स्नान दान गर्ने, अनि त्यस तत्पश्चात 12:38 यसको मध्याह्न समय रहेको छ, त्यो मध्याह्नको समयमा फेरि स्नान गर्ने, अनि फेरि मोक्ष अर्थात् अपराह्न 2:23 रहेको छ, त्यतिखेरको समयमा फेरि स्नान गर्दा नेगेटिभ इनर्जीहरू फाल्दछ र पोजिटिभ इनर्जीलाई मन्त्रहरू हामीले जस्तै सूर्यको सजिलो मन्त्र ओम घृणी सूर्याय नमः मन्त्र जप गर्ने, अर्थात् आफ्ना गायत्री मन्त्रहरू जप गर्ने, आफ्ना सिद्ध मन्त्रहरू जप गर्नुपर्छ। त्यसले हामीलाई पोजिटिभ इनर्जीहरू दिन्छ, नम्बर 1। र जस्तै एक महिनासम्मको नेगेटिभ जति सूर्यका विकारहरू जुन रहेका छन् त्यो 3 घन्टा 33 मिनटमा आजको दिनमा चाहिँ फाल्ने भएको कारणले गर्दा हो। त्यतिखेर जस्तै कोही भनौँ न पाकेका अन्नहरू खान नहुने या अन्य पानी शुद्ध पिउनु नहुने, अर्थात् मलमूत्र त्यागहरू यदि गर्न नहुने, अर्थात् सुत्न नहुने, हाम्रा संस्कृतका श्लोकहरू जुन रहेका छन् तिनीहरूले पनि व्याख्या गरिएको छ। निद्रायाम जायते व्याधि मूत्रे दारिद्र मुत्तमम भनेर चाहिँ यसरी हाम्रा श्लोकहरूले पनि व्याख्या गरेका छन्। जस्तै भनौँ न सुत्यो भने पनि, पिसाब फेर्यो भने पनि, अर्थात् खायो भने पनि रोग व्याधहरू सारा सम्पूर्ण जति पनि सूर्यले फालेको जुन नेगेटिभ इनर्जी हुन्छ त्यो नेगेटिभ इनर्जी शरीरमा पर्छ। तसर्थ त्यो नेगेटिभ ऊर्जा शक्ति हाम्रो शरीरमा प्राप्त भइसकेपछि मान्छेमा नराम्रो मात्रै विचारहरू, नराम्रा मनहरू या आदि आक्रान्त अवस्थाहरू रहने भएको कारणले गर्दा पानी पनि नपिउनु भनेको हो। 3 घन्टा 33 मिनट पानी नपिउँदाखेरि सायद कुनै त्यस्तो समस्या पनि पर्दैन जस्तो लाग्छ। चन्द्रग्रहणको 3 प्रहर अगाडिदेखि नै ग्रहण मतलब सूतक लाग्दछ, अर्थात् 9 घन्टा अगाडिदेखि, अनि 4 प्रहर अगाडिदेखि नै सूर्यग्रहणमा सूतक लाग्दछ। कारण जस्तै 4 प्रहर भन्नु 12 घन्टाको समय अवधि रहने भएको हुनाले हिजो 6 गते बेलुका 10:50 जुन समय रहेको छ, यो समयबाट हामीलाई सूतक अहिले लागिसकेको अवस्था छ। जुन नेगेटिभ ऊर्जा शक्तिको आगमन भइसकेको अवस्था रहेको कारणले गर्दाखेरि सूतक लागिसकेपछि हाम्रो धर्मशास्त्रले निषिद्ध गरिएको विषयवस्तुहरूमा जस्तै कोही बालक भयो, केटाकेटी, वृद्ध भए, कोही त्यस्ता खालका आतुर व्यक्तिहरू भए, कोही बिरामी भए, कोही भनौँ न तपाईँको चाहिँ अब रोगी बिरामीहरू भए, औषधि खानुपर्ने अवस्थाका व्यक्तिहरू भए भने उनीहरूलाई दोष लाग्दैन भनेर भनिएको छ, नम्बर 1। र नम्बर 2, अब यो 3 घन्टा 33 मिनटसम्मको समयमा यदि बालक भयो, वृद्ध भयो, बिरामी भए, यस्ता व्यक्तिले यदि बार्न सक्नुभएको खण्डमा उहाँहरूको लागि पनि धेरै उपयोगी र राम्रो पक्षमा रहन्छ। नसक्दाखेरिको अवस्थामा छुट दिएको छ। र साथसाथै तपाईँ हामीले भने अहिलेको गएको भनौँ न हिजो बेलुकाकै समयदेखि नै बारिराखेको अवस्था रहेको छ। अनि सरपर्वकाल सम्पूर्ण समाप्त भइसकेपछि जस्तै 2:23 बजे पछाडिको समय भने सबैको लागि एलाउ गरिन्छ, न कि यो सुतकको समयमा पनि नखानु। अब लागेको समयमा भने त जुन प्लानेट्स, जुन ग्रहहरूको नेगेटिभ ऊर्जा शक्ति शरीरमा पर्ने भएको हुनाले त्यो त झन् निषिद्ध गरिएको छ। त्यो चाहिँ टोटल अहिले यो लामो समय रहेको छ। कतिपय ग्रहण आधी घन्टा 1 घन्टाको रहन्छ, अनि कतिपय ग्रहणहरूको अवस्थाहरू भनेको 2 घन्टा 3 घन्टाको रहन्छ। तर यो 300 वर्षभन्दा पछाडि 3 घन्टा 33 मिनट जुन लामो समय अवधिको रूपमा रहेको छ, हो यो भने एकदमै लामो समयकै अवस्था परिस्थितिहरू जुन रहेको छ, त्यसले गर्दाखेरि यो लामो समयमा मन्त्र जप गर्नु, अर्थात् तपाईँको भजन कीर्तनहरू गर्नु, अर्थात् अपाङ्ग गरिब बालक वृद्धहरूलाई केही दान धर्महरू गर्नु, कालो कपडा, मास, तिल, गद, फलाम, तिल, पैसाहरू आदि सारा सम्पूर्ण विषयवस्तुहरू दान गर्नु, यो एकदम सकारात्मक पक्षमा रहन्छ। जस्तै खोला, नदी, नाला, अब यो अहिलेको समय भनेको यो आक्रान्त महामारीको समयले गर्दा घरबाट निक्लिन सक्ने अवस्थाहरू भने छैनन्। यो विविध रहेको छ, विश्व मानस चित्रमा नै यो रहेको छ यो अवस्था। त्यसले गर्दाखेरि सकेसम्म खोला नदी नालामा स्नान गरेर यो समयमा कुनै पनि चिजहरू भक्षण नगर्दाखेरिको अवस्थामा भने धेरै राम्रो हुन्छ।
हजुर, नेपालको कुन कुन स्थानबाट हामीले चाहिँ ग्रहणलाई अवलोकन गर्न सक्छौँ?
हजुर, अहिले हाम्रो ज्योतिषशास्त्रको गणनाको क्रम अन्तर्गत हेर्नु पर्दाखेरि विशेष गरेर हामीसँग विज्ञानपरक टेलिस्कोपहरूदेखि लिएर सबै चिजमा हेर्नु पर्दाखेरि अब यही नै भनौँ न बढी त अब हाम्रो यहाँ खुमलटार ललितपुरबाट नै बढी प्रष्टताको साथ र नासाको अफिसबाट बढी राम्रो पक्षमा देखिन्छ। नम्बर 1, देख्नको लागि नेपालको कुनै पनि भूभागबाट जस्तै भारतवर्ष भयो अर्थात् दक्षिण अफ्रिका या जापान कुनै पनि स्थानबाट ग्रहणलाई प्रष्टका साथ देख्न सकिन्छ। तर ग्रहणलाई हेर्दाखेरि हामीले यो नाङ्गो डाइरेक्ट आँखाले भने हेर्न हुँदैन, नम्बर 1। र नम्बर 2, हामीले रिफ्लेक्सन पानीद्वारा या तपाईँको कुनै वैज्ञानिक उपकरणहरू टेलिस्कोपहरू या अरूद्वारा हामीले हेर्नुपर्ने अवस्थाहरू रहन्छन्। र अनि त्यसमा पनि फेरि हाम्रो राशि नक्षत्र ग्रह गोचर अन्तर्गत धेरै प्रभाव बनाउँदछ। फेरि हेर्नुहोस् यहाँ यसमा अन्तिममा आएर त्यस्तो खालको जोडिन्छ, कुन राशिले हेर्दा ठिक हुन्छ, कुन राशिले हेर्दा बेठिक हुन्छ, त्यो पनि हामीले सम्पूर्ण हाम्रा आम पब्लिकहरूलाई जानकारी गराइसकेका छौँ। अहिले यहाँको मिडिया मार्फत पनि हामी यहाँलाई पनि जानकारी भने गराउनेछौँ।
कुन कुन राशिलाई चाहिँ शुभ छ, कुन कुन राशिलाई चाहिँ अशुभ छ?
यो खण्डग्रास सूर्य ग्रहण औँसीकै दिनमा रहने भएको हुनाले सूर्य ग्रहण हमेसा औँसीकै दिनमा रहन्छ, चन्द्र ग्रहण हमेसा पूर्णिमाकै दिनमा रहने भएको कारणले गर्दाखेरि अब राशि र नक्षत्र अन्तर्गत यसको प्रभाव बन्दछ। आजको दिनमा सूर्य स्वयं आर्द्रा र मृगशिरगा र आर्द्रा नक्षत्रमा रहने भएको हुनाले मिथुन राशिमा सूर्य रहनु भएको छ। सबभन्दा मिथुन राशिको लागि भने त्यति साह्रो राम्रो अवस्थाहरू देखिएको छैन, जसलाई घात भनेर भनिएको छ। मिथुन राशिवाला व्यक्तिको लागि आजको दिन अनुपयोगी दिनको रूपमा मानिएको छ ग्रहणको हकमा, किन दुईटा नक्षत्रमा भ्रमण गर्ने भएको कारणले गर्दाखेरि नम्बर 1 र नम्बर 2 जस्तै अब यो सूर्य ग्रहण अत्यन्तै नम्बर 1 राशि मेष राशिको लागि भने श्री प्राप्ति, श्री सम्पत्ति, ऐश्वर्य, मान सम्मान हेर्दाखेरिको अवस्थामा प्राप्त हुन्छ भनेर चाहिँ हाम्रो ज्योतिष शास्त्रले क्यालकुलेसन गरेर हामीले राखिराखेका छौँ। र दोस्रो जस्तै वृष राशिको लागि क्षति, कुनै हानि नोक्सानीहरू हुन सक्दछ, कुनै समस्याहरू पीडाहरू हुन सक्दछ। यो सधैँभरिलाई होइन, यो आज हेऱ्यो भने यसको रिजल्ट भोलि या पर्सि त्यस्तो प्रकारले निक्लिन सक्दछ। मिथुन राशिको बारेमा मैले नक्षत्रमै घुम्ने भएको कारणले गर्दाखेरि समस्याहरू यहाँलाई जगजाहेर मैले गरिसकेको छु। र अनि कर्कट राशिको लागि भने आजको ग्रहण हेर्नाले कुनै पनि दिन खर्चहरू बढेर जानेछन्, जस्तै व्ययको स्थितिहरू बढेर जानेछ र पारिवारिक समस्याहरू पनि त्यस्तै प्रकारले बढेर जाने अवस्थाहरू पनि रहेको छ। र यसै गरी जस्तै सिंह राशिको लागि भने अत्यन्तै राम्रो छ लाभ। यो ग्रहणलाई वैज्ञानिक परखले हेर्नको कारणले गर्दाखेरि सिंह र कन्या राशिका व्यक्तिहरूको लागि लाभ, सुख, शान्ति, समृद्धिको पक्ष रहेको छ। तसर्थ जो सिंह राशि, जो मेष राशि, जो कन्या राशि हुनुहुन्छ उहाँहरूको लागि भने धेरै उपयोगी र राम्रो पक्ष रहन्छ। र अनि त्यसै गरी गएर तुला राशिको लागि आफूले पाएको मान, आफूले पाएको सम्मान र आफूले पाएको इज्जत प्रतिष्ठाहरूको विषयहरूमा भने मान नाश हुन सक्दछ। त्यो आज हेऱ्यो भने आजै रिजल्ट होइन, यसको एक दुई दिन लाग्दछ, भरे भोलिको पक्षमा अर्थात् कुनै पनि दिन त्यो खालको समस्याहरू बनेर आउन सक्दछन्। र अनि यसै गरी वृश्चिक राशिको लागि कष्ट, शारीरिक पीडाहरू हुन सक्छन्, रोग व्याधहरू आउन सक्ने अवस्थाहरू भने वृश्चिक राशिको लागि रहेको छ। र अनि यसै गरी धनु राशिको लागि यदि स्त्री जातिले हेर्नुभयो भने पुरुष जातिको लागि पीडा हुन सक्दछ आफ्ना पतिदेवको लागि, अर्थात् पतिले हेर्नुभयो भने स्त्रीको लागि पीडा हुन सक्छ, रोग व्याधहरू आउन सक्ने, मानसिक अशान्ति र पीडाहरू रहन सक्ने अवस्थाहरू रहनेछन्। र अनि त्यसै गरी मकर राशिको लागि भने चाहिँ निकै राम्रो अवस्था रहेको छ, सुख, शान्ति, समृद्धिको पक्षहरू प्राप्त हुनेछन् मकर राशिको लागि। र अनि कुम्भ राशिको लागि भने आज हेर्नको कारणले गर्दा चिन्ताहरू बढ्न सक्ने, मानसिक अशान्ति र पीडाहरू बढ्न सक्ने, भनौँ घर परिवारमा केही समस्या अप्ठ्याराका पक्षहरू रहन सक्ने अवस्थाहरू पनि रहन्छन् भने अन्तिम राशि मीन राशिको लागि भने जस्तै रोग व्याधहरू निक्लिन सक्नेछन्। अचानक रूपमा केही स्किनहरू सम्बन्धीका प्रब्लमहरू रहन सक्छन्, केही पेटहरू सम्बन्धीका समस्याहरू रहन सक्ने भएको कारणले गर्दाखेरि जुन 12 राशिभित्र जति पनि हाम्रो चन्द्रमानको गति अन्तर्गत जसका नामहरू रहेका छन् राशिभित्र, या कसैको राशि नहुन पनि सक्छ, उहाँहरूले बोलाउने नामबाट आफ्नो राशिहरू राख्न सक्नुहुन्छ। अब कसैको बोलाउने नामबाटै राशि निर्धारण गरिएको हुन्छ, कतिपयको आफ्नो न्वारनको नामबाट राशि निर्धारण भएको अवस्थाहरू पनि रहेको छ। तर विशेषतः हामीले जन्म नाम चन्द्रमानको गति अन्तर्गतै राख्नुपर्ने भएको हुनाले जो जो यस राशिभित्र इन्क्लुड हुनुहुन्छ हो उहाँहरूको लागि भने यस्तो यस्तो प्रकारको जुन व्याख्या गरिएको छ र उहाँहरूले जुन जुन राशिलाई दिएको छ उहाँहरूले आनन्दपूर्वक मन्त्र जप तप गरेर हेर्न सक्नुहुन्छ भने जसलाई दिएको छैन उहाँहरूले ग्रहणलाई प्रत्यक्ष रूपमा नहेरिकन दान धर्म मन्त्र जपहरू भने नदी नाला खोला घर कुनै पनि उद्यानहरू, कोही तुलसीका मोठहरू, कोही पनि सार्वजनिक ठाउँहरूका मन्दिरहरूमा गएर गर्न सक्नुहुन्छ।
ग्रहण लाग्दाखेरि चाहिँ गर्भवती महिलाहरू अलिकति त्रसित हुने गरेको पनि पाइएको छ। त्यही भएर गर्भवतीहरूले गर्न हुने र नहुने चाहिँ के छ ग्रहण लाग्दा?
यो ध्रुव सत्य कुरा हो र हाम्रो इतिहास पनि हामीसँग साक्षी छ, हाम्रो ज्योतिषशास्त्र पनि एकदम हामीसँग साक्षी रहेको छ। तसर्थ गर्भवती महिलाले सकेसम्म खान नहुने, गर्भवती महिलाहरूले अब पेटलाई चाहिँ राम्रो तरिकाले सेतो वस्त्रले ढाकेर, वस्त्र त हामीले कपडा आफ्नो भनौँ न कपडाहरू त लगाइ नै राखेको हुन्छौँ, तै पनि ढाक्नु पर्ने हुन्छ। सूर्यको किरण पर्ने ठाउँमा बस्नु हुँदैन। यो 3 घन्टा 33 मिनटको समय अवधिमा त्यो समयमा कुनै खानपान गर्नु हुँदैन। सकेसम्म त्यो कोठामा भजन श्रवण गराइदिनुपर्छ, आनन्द साथ गुन्जिने कुनै पनि भजनहरू श्रवण गराइदिनुपर्छ। जुन नेगेटिभ एक्टिभिटी, नेगेटिभ क्रियाकलापहरू अर्थात् सूर्यको किरणद्वारा त्यो रुममा प्रवेश गर्दाखेरिको अवस्थामा त्यो विकिरण भएर जाओस् भनेर त्यो गरिदिनुपर्छ। सक्नुभयो भने त्यो समयसम्ममा धुप काठीहरू त्यस्तो खालका अगरबत्तीहरू कोठामा राखेर बालिदिनु भयो भने धेरै उपयोगीको पक्षमा हुन्छ। अनि उहाँले शिरलाई पनि आनन्द साथ ढाकेर मात्रै आँखा र मुख नाक यो देखिने तरिकाले सबै अङ्गहरू र विशेषतः पेटलाई चाहिँ आनन्द ढाकेर राख्नु भएको खण्डमा हेर्नु त के, सूर्यको किरण पर्ने ठाउँमा पनि 3 घन्टा 33 मिनटसम्म गर्भवती जो महिलाहरू हुनुहुन्छ उहाँहरूले भने बार्नु पर्ने हुन्छ। किन भन्नुहुन्छ भने ग्रहणको कुनै नेगेटिभ पक्षहरू पर्यो भने बच्चामा भोलि कोही त्यस्तो खालको दागहरू अनुहारमा या पेटमा या तपाईँको पिठ्यौमा या कुनै पनि ठाउँमा निक्लिन देख्न सकिन्छ त्यसको सिन्ड्रोम, या बच्चा मूर्ख भएर जन्मिन सक्छ या आमा बुवाको आज्ञालाई त्यसले शिरोधार्य पालन नगर्ने भएको कारणले हामी मानव जातिले जहाँ जापानदेखि लिएर अफ्रिकासम्म जुन बस्नुभएको छ, हाम्रो मिडिया मार्फत हाम्रा आदरणीय दर्शकहरू जुन जुन ठाउँमा हुनुहुन्छ, जो गर्भवती महिलाहरू हुनुहुन्छ, उहाँहरूले भने विशेष प्रकारले बार्नुपर्ने अवस्था रहन्छ।
आज जन्मिएका, ग्रहण लाग्दा जन्मिएका बच्चाहरूमा चाहिँ के कस्तो राम्रो नराम्रो के हुन्छ?
सायद अब ग्रहणभन्दा पूर्वको समयमा पनि जन्मिन सक्नुहुन्छ या ग्रहणभन्दा पश्चातको समयमा पनि जन्मन सक्नुहुन्छ। त्यसमा पनि हामीले औँसीको समयमा जन्मिएको लागि साइन्टिफिक रिजन अन्तर्गत चन्द्रमाको डिस्टेन्स एकदम दूरीमा हुन्छ। हेर्नुहोस् है त, जब चन्द्रमाको दूरी टाढा हुँदाखेरिको अवस्थामा नवजात शिशुमा चन्द्रमाको जुन विकिरण पर्नुपर्ने हो विज्ञान परक, त्यो विकिरण शरीरमा नपर्दाखेरिको पक्षमा तपाईँ हाम्रो कल्चर अन्तर्गत हामीले औँसीमा जन्मेकोलाई कि औँसी कि चतुर्दशीमा विवाह गर्नुपर्छ भनेर हामीले जुन भन्दछौँ, जुन आफ्नो जुन पूर्वजन्म सुयो विद्या, पूर्वजन्म सुयो नारी, पूर्वजन्म सुयो धनम, अग्रे धावती धावती भनेको अनुसार आफूले पूर्व जन्ममा जे राखेर लिएर आएको छ, यदि त्यस्ता बच्चाहरू अहिलेको समयमा अर्थात् औँसीको दिनमा या ग्रहणको समयमा पैदा भयो भने या कुनै कर्महरूका बाधा, कोही शारीरिक अङ्गभङ्गताहरू हुन सक्छन्, तर त्यसको पनि हाम्रो आर्य संस्कृति अनुसार हाम्रा वेद पुराण र उपनिषदहरूले हामीलाई दिएका छन् मार्गहरू, जुन कि शान्ति विधिहरू रहेका।
दोष मेटाउने कुराहरू।
पक्कै पनि ग्रहण शान्ति विधि, औँसी शान्ति विधि गरिसकेपछि 100मा 99% ठिक भएर जाने अवस्थाहरू भने रहन्छन्।
हजुर गुरु, यहाँले यस्तो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी पछि पनि यहाँसँग सम्पर्क रहनेछौँ।
यहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद रहेको छ। र साथै जति पनि हाम्रा आदरणीय दर्शकहरूले श्रवण गर्नुहुनेछ, उहाँहरूले श्रवण सँगसँगै मनन र चिन्तन र यो खण्डग्रास सूर्यग्रहण धेरै लामो समय पछाडि चूडामणि योग परेर आएको छ। चारवटा ग्रहहरू एक ठाउँमा रहेका छन्, दुईवटा ग्रहहरू बग्रिरहेका छन्। नेपालमा सद्बुद्धि, सद्ज्ञान, सद्विवेक आओस् र विशेष गरेर यो कोरोना नामक कोभिड-19 महामारीबाट तपाईँ हामी छिटोभन्दा छिटो उन्मुक्ति हौँ र जसले हाम्रो कार्यक्रमलाई हेर्नुभएको छ उहाँहरूको सुख, शान्ति, समृद्धि र साथै यहाँको पनि शान्ति, समृद्धि र विशेष गरेर हाम्रो रमेश घिमिरेज्यूलाई पनि साधुवाद अर्पण गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।